नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् विभिन्न कार्यक्रमको आयोजना गरी 18औं गणतन्त्र दिवस मनाइयो। दिवसका अवसरमा गणतन्त्र दिवस मूल समारोह समितिद्वारा बिहिबार काठमाडौँको सैनिक मञ्च टुडीखेलमा विशेष समारोहको आयोजना। जनताको अधिकार र उत्तरदायित्वको संयोजन गर्न सक्दा मात्र गणतन्त्रले नेपाललाई विकास, समृद्धि र सुशासनको उत्कर्षमा पुर्याउन सक्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। निरङ्कुशतावादीहरूले अध्यारोमा लुकेको फोहोरलाई सफा देखाएर पारदर्शितालाई फोहोर साबित गर्ने दुष्प्रयास गरेको टिप्पणी। सरकारद्वारा आगामी आर्थिक वर्षका लागि 19 खर्ब 64 अर्ब 11 करोड रुपियाँको बजेट सार्वजनिक। चालु आर्थिक वर्षको तुलनामा 5.58% बढी। चालु बजेटतर्फ 11 खर्ब 80 अर्ब 98 करोड, पुँजीगततर्फ 4 खर्ब 7 अर्ब 89 करोड र विनियोजन वित्तीय व्यवस्थातर्फ 3 खर्ब 75 अर्ब 24 करोड विनियोजन। आगामी वर्ष राजस्वबाट 13 खर्ब 15 अर्ब रुपियाँ संकलन गर्ने सरकारको लक्ष्य। आन्तरिक ऋणबाट 3 खर्ब 62 अर्ब, वैदेशिक ऋणबाट 2 खर्ब 33 अर्ब 66 करोड र वैदेशिक अनुदानबाट 53 अर्ब 45 करोड जुटाउने अर्थमन्त्री पौडेलद्वारा जानकारी। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई 13 अर्ब 28 करोड विनियोजन। भद्रपुर टरीगाउँको स्तर उन्नति र सुर्खेत विमानस्थल निर्माण गरिने। उद्योग मन्त्रालयलाई 10 अर्ब 14 करोड बजेट विनियोजन गरेको सरकारले लगानी बोर्डको संस्थागत विकास गर्नका लागि 74 करोड विनियोजन। कर्जा तथा निक्षेप सुरक्षण मार्फत सहकारीका 5 लाखसम्मका बचतकर्ताको बचतको सुरक्षण गरिने। समस्याग्रस्त सहकारीका बचतकर्ताको निक्षेप तथा सञ्चालकको सम्पत्ति बिक्री गरेर फिर्ता गर्ने व्यवस्था गरिएको जानकारी। गणतन्त्रमाथिको प्रहार विरुद्ध एकजुट भएर प्रतिवाद गर्नुपर्नेमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जोड। गणतन्त्र दिवस कुनै क्षेत्र वा पार्टी विशेषको नभई आम जनताको बलिदानीबाट प्राप्त भएको उपलब्धि भएको जिकिर। गणतन्त्रको रक्षा गर्नु र यसमार्फत जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउनका लागि प्रयत्न गर्नु अहिलेको ऐतिहासिक आवश्यकता भएको धारणा। राजसंस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन परिचालन समितिद्वारा बिहिबारबाट काठमाडौँ केन्द्रित आन्दोलन सुरु। राजसंस्था पुनर्स्थापनाका लागि आफूले गरेको आन्दोलनमा पूर्व राजाको कुनै निर्देशन र सहभागिता नरहेको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। गणतन्त्र र गणतन्त्रले ल्याएको विकृतिका विरुद्ध आम रूपमा जनपरिचालन गरिने र व्यवस्था बदल्ने तागत सृजना गरिने दावी। अन्तर्राष्ट्रिय समाचारमा राष्ट्रपति डोनाल्ड ट्रम्पको कर लगाउने निर्णयलाई अमेरिकी संघीय अदालतको रोक। अदालतको आदेशले अमेरिकामा आयात हुने सामानहरूमा व्यापक कर लगाउने ट्रम्पको योजनामा ठूलो धक्का। अदालतको यो निर्णयपछि ट्रम्प प्रशासनद्वारा पुनरावेदन दायर। र खेल समाचारमा खेल पूर्वाधारको विकास गर्ने योजनासहित युवा तथा खेलकुद मन्त्रालयलाई 6 अर्ब 8 करोड बजेट विनियोजन। काठमाडौँको मूलपानी लगायत मोरङ, कैलाली र रूपन्देही जिल्लामा निर्माणाधीन रंगशालाहरूका लागि 42 करोड, किर्तिपुरको क्रिकेट रंगशालाको स्तरोन्नतिका लागि 40 करोड रुपियाँ विनियोजन गरिएको अर्थमन्त्री पौडेलद्वारा जानकारी। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। 18औं गणतन्त्र दिवसका अवसरमा विभिन्न कार्यक्रमको आयोजना। गणतन्त्रलाई बलियो बनाउन सरकार लागि परेको प्रधानमन्त्रीको भनाई। राजावादीद्वारा गणतन्त्रको विरोधमा प्रदर्शन। आगामी आर्थिक वर्षका लागि 19 खर्ब 64 अर्ब 11 करोड रुपियाँको बजेट सार्वजनिक। चालुतर्फ 11 खर्ब 80 अर्ब 98 करोड र पुँजीगततर्फ 4 खर्ब 7 अर्ब 89 करोड विनियोजन। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्यलाई अघि बढाउने सरकारको घोषणा। उपभोक्ता अदालतलाई सबै प्रदेशमा विस्तार गरिने। स्वास्थ्य बीमाका लागि आगामी आर्थिक वर्षका लागि 10 अर्ब बजेट विनियोजन। आयातित वस्तुमा कर लगाउने राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्णयलाई अमेरिकी संघीय अदालतको रोक। ट्रम्प प्रशासनद्वारा पुनरावेदन दायर। र किर्तिपुरको क्रिकेट रंगशालाको स्तरोन्नतिका लागि 40 करोड रुपियाँ विनियोजन। मूलपानी लगायत मोरङ, कैलाली र रूपन्देही जिल्लामा निर्माणाधीन रंगशालाको स्तरोन्नति गरिने। सरोकार प्राईम न्युज अब विस्तारमा।
18औं गणतन्त्र दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। दिवसका अवसरमा गणतन्त्र दिवस 2082 मूल समारोह समितिले बिहिबार काठमाडौँको सैनिक मञ्च टोडीखेलमा विशेष समारोहको आयोजना गरेको थियो। समारोहमा हेलिकप्टरद्वारा पुष्पवृष्टिका साथै गणतन्त्र दिवस 2082 लेखिएको ब्यानर प्रदर्शन गरिएको छ। त्यस अवसरमा काठमाडौँ, भक्तपुर र ललितपुर महानगरपालिका क्षेत्रका परम्परागत सांस्कृतिक झाँकी प्रस्तुत समेत गरिएको थियो। समारोहमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालद्वारा मार्च पास गर्नुका साथै सेना र सशस्त्र प्रहरीको संयुक्त टोलीले राष्ट्र र राष्ट्रियता उजागर गर्ने गीत संगीतका धुन प्रस्तुत गरेका थिए। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसाई प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश, सभामुख लगायतका संवैधानिक निकायका प्रमुख, मन्त्री सहित उच्च सरकारी अधिकारीहरूको उपस्थिति रहेको थियो। नेपाली जनताको लामो बलिदान र संघर्षको उपलब्धिका रूपमा 1.5 दशक अघिदेखि गणतन्त्र दिवस मनाउँदै आइएको छ। विक्रम सम्वत 2065 जेठ 15 गते संविधान सभाको प्रथम बैठकले 240 वर्षदेखि कायम रहेको शाहवंशीय राजतन्त्र अन्त्य गर्दै गणतन्त्र घोषणा गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले निरङ्कुशतावादीहरूले आजको पारदर्शितालाई फोहोर साबित गर्ने दुष्प्रयास गरिरहेको बताउनु भएको छ। गणतन्त्र दिवसका अवसरमा मूल समारोह समितिले बिहिबार काठमाडौँको सैनिक मञ्च टोडीखेलमा गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले निरङ्कुशतावादीहरूले हिजोको अँध्यारोमा लुकेको फोहोरलाई सफा देखाएर आजको पारदर्शितालाई फोहोर साबित गर्ने दुष्प्रयास गरिरहेको बताउनु भएको हो। उहाँले हुकुमी आदेश तामिली मात्रै गर्न अभिशप्त समाज गणतन्त्र आएपछि निर्बाध रूपमा आफ्नो मत व्यक्त गर्न र राज्य सञ्चालनका कुनै पनि घटनालाई जज गर्न पाउने ठाउँमा उभिएको पनि उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले राजतन्त्रको अवस्थामा रहेको गरिबी, असमानता, अविकास र पछौटेपनबाट अहिले मुलुक निकै अगाडि बढिसकेको जिकिर गर्नुभयो। उहाँले गरिबी, बेरोजगारी, भ्रष्टाचार लगायतका मुलुकका चुनौती सामना गर्न हुकुम बक्सिने एउटा मुकुटधारी अधिनायक खोजेर नभई लोकतान्त्रिक प्रणालीमा चुनाव मार्फत इमान्दार राजनीतिक शक्ति छनौट गरेर मात्र सामना गर्न सकिने धारणा राख्नुभयो। जनताको निर्णय अधिकारलाई फेरि एउटा अभिजात वंशमा केन्द्रित गर्न खोज्ने प्रयास आज पनि भइरहेको भन्दै प्रधानमन्त्री ओलीले 250 वर्षसम्म बदनाम शासन चलाएर देशलाई पछौटे अवस्थामा पुर्याउने एउटा वंशको विशेषाधिकार कुनै अर्थमा पनि ठूलो हुन नसक्ने बताउनुभयो। उहाँले गणतन्त्रलाई संस्थागत गर्दै अघि बढ्नुपर्ने समेत बताउनुभयो।
हुकुमी निकायले जिल्ला, गाउँ र नगरका प्रमुखहरू तोक्ने प्रणालीको ठाउँमा आज जनता आफैले मतदान गरेर वडाका सदस्यदेखि देशको राष्ट्रपतिसम्म समावेशी रूपमा विभिन्न जात जाति र समुदायका कम्तीमा 36,057 प्रतिनिधिहरू चुन्छन्। सार्वजनिक सञ्चार प्रणालीको प्रतिबन्धका कारण निरङ्कुश तन्त्रमा गुपचुप हुने अपराध र भ्रष्टाचार उप गणतन्त्रमा सार्वजनिक निगरानी र सार्वजनिक सूचना प्रणालीले जनतालाई न्यायाधीश बनाइदिएको छ। सञ्चार स्वतन्त्रताको लाभ लिएर निरङ्कुशतावादीहरूले हिजोको अँध्यारोमा लुकेको फोहोरलाई सफा बनाएर आजको पारदर्शितालाई फोहोर साबित गर्ने दुष्प्रयास गरिरहेका छन्। आजको दिनले हामीलाई विगतको सङ्घर्ष, जनआन्दोलनसँगै तय गरेको गन्तव्य, सँगै हिँडेको यात्रा र हासिल गरेका साझा उपलब्धिहरूलाई सम्झाउँछ। देशमा निरङ्कुश राजतन्त्र र गणतन्त्रकालका विकास सूचकाङ्कहरूको तुलनात्मक अध्ययन गर्न म हाम्रो नवोदित युवा पुस्तालाई आग्रह गर्दछु। निरङ्कुश राजतन्त्र र गणतन्त्र कुन उत्तम हो भन्ने हाम्रो समाजको आजको बहसको विषय होइन र हुनै सक्दैन। राज्यका अङ्ग र अनौपचारिक क्षेत्रमा समेत जिम्मेवारीमा रहेका व्यक्तिहरूको आचरण र व्यवहारमा अझै सुधार गर्नुपर्ने धेरै कुरा हुन सक्छ। गरिबी, बेरोजगारी, भ्रष्टाचार राष्ट्रका यी चुनौतीहरू हुकुम बक्सिने एउटा मुकुटधारी अधिनायक खोजेर होइन, लोकतान्त्रिक प्रणालीमा चुनाव मार्फत इमान्दार राजनीतिक शक्ति छनौट गरेर मात्र सामना गर्न सकिन्छ। इतिहास साक्षी छ, त्यो मुकुटको आडमा जनतामाथि शासन गरिएको थियो, सेवा होइन। राज्य यन्त्रलाई शासनबाट सेवातर्फ प्रवेश गराउने काम गणतन्त्र आएपछि सुरु भएको, त्यो अझै सम्पन्न भइसकेको छैन। हजारौं शहीदको बलिदान र लाखौं नेपालीको सपनाभन्दा 250 वर्षसम्म बदनाम शासन चलाएर देशलाई पछौटे अवस्थामा पुर्याउने एउटा वंशको विशेषाधिकार कुनै पनि अर्थमा ठुलो।
प्रधानमन्त्री ओलीले गणतन्त्र कुनै दलको स्वामित्व नभई यसको मालिक जनता भएकाले जनताको अधिकार र उत्तरदायित्वको संयोजन गर्न सक्दा मात्र गणतन्त्रले नेपाललाई विकास, समृद्धि र सुशासनको अति उत्कर्षमा पुर्याउन सक्ने धारणा राख्नुभयो। सुशासन, पारदर्शिता र उत्तरदायित्व गणतान्त्रिक व्यवस्थाको मेरुदण्ड भएकाले यसलाई बलियो बनाउन सरकार लागि परेको उहाँको भनाइ छ।
राजसंस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन परिचालन समितिले बिहिबारबाट काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेको छ। बिहिबार काठमाडौँको विभिन्न स्थानबाट र्याली सहित उनीहरूले रत्नपार पुगेर प्रदर्शन गरेका हुन्। राजा र जनता बीचको एकतालाई फेरि जोड्ने र सनातन धर्म, संस्कृति र परम्परामा आधारित नेपालको मौलिक पहिचानको रक्षा गर्ने आफूहरूको संयुक्त प्रयास भएको समितिले जनाएको छ। प्रदर्शनमा सहभागीहरूले हिन्दू राष्ट्र कायम गर, राजसंस्था कायम गर, भ्रष्ट व्यवस्था चाहिँदैन लगायतका नारा लगाएका थिए। प्रदर्शनमा सहभागी राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजसंस्था पुनर्स्थापनाका लागि आफूहरूले गरेको आन्दोलनमा पूर्व राजाको कुनै निर्देशन र सहभागिता नरहेको बताउनुभयो। मुलुकमा अभिभावकीय संस्थाका रूपमा राजसंस्था राख्नुपर्ने आफूहरूको मुख्य माग रहेको उहाँले बताउनुभयो।
समर्थन त स्वाभाविक रूपले हुन्छ, तर यसको अर्थ उहाँको निर्देशन उहाँले गर भनेर गरिएको चिज होइन। हामी पनि राजा राजनीतिमा आएको चाहँदैनौँ। हामीले राज संस्था किन खोजेको हो भन्दाखेरि राष्ट्रपति हामीले जतिसुकै अभिभावकीय संस्था भने पनि, जतिसुकै निष्पक्ष संस्था भने पनि त्यो चाहिँ निष्पक्ष नहुने रहेछ। दलको टिकटमा, दलको सिफारिसमा उम्मेदवार बन्ने र जित्ने मान्छे कहिले पनि सबैको हुन नसक्ने रहेछ। त्यस कारणले दलको राजनीतिभन्दा माथि रहेको, भोटको राजनीतिभन्दा माथि रहेको संस्थाको रूपमा राजालाई हामीले हेरेको हुनाले अहिले हेर्दाखेरि हामीले राज संस्था चाहिन्छ भनिराखेका छौँ। राप्रपा लगायतका केही पार्टीहरूले भनिराखेको हुनाले हाम्रो राजा जस्तो देखिन्छ, तर हामीले ल्याउन खोजेको राजा हाम्रो मात्रै होइन, देशको राजा हो। त्यस कारणले हामीलाई एकदमै यो भन्नमा कुनै छैन, उहाँको स्वाभाविक रूपले यसमा समर्थन भए पनि उहाँलाई हामीले राजनीतिमा ल्याउन चाहन्नौँ र उहाँ राजनीतिमा आउनु उचित होइन।
समितिले अब आफूहरूको आन्दोलन निरन्तर अघि बढ्ने जनाएको छ। गणतन्त्र र गणतन्त्रले ल्याएको विकृति विरुद्ध आम रूपमा जनपरिचालन गरिने र व्यवस्था बदल्ने तागत सिर्जना गरिने समेत समितिको दावी छ। सरकारले आगामी आर्थिक वर्षका लागि 19 खर्ब 64 अर्ब 11 करोड रुपियाँको बजेट सार्वजनिक गरेको छ। बिहिबार संघीय संसदको संयुक्त बैठकमा उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले 19 खर्ब बढीको बजेट सार्वजनिक गर्नुभएको हो। कुल विनियोजन मध्येको चालुतर्फ 11 खर्ब 80 अर्ब 98 करोड अर्थात् 60.1% र पुँजीगततर्फ 4 खर्ब 7 अर्ब 89 करोड अर्थात् 20.8% रहेको उहाँले बताउनुभयो। त्यस्तै वित्तीय व्यवस्थातर्फ 3 खर्ब 75 अर्ब 24 करोड अर्थात् 19.1% रहेको अर्थमन्त्री पौडेलले जानकारी दिनुभयो। उहाँले कुल विनियोजनमा प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 4 खर्ब 17 अर्ब 83 करोड रुपैयाँ विनियोजन गरिएको बताउनुभयो। बजेटको खर्च बेहोर्ने स्रोतमा राजस्वबाट 13 खर्ब 15 अर्ब रुपैयाँ र वैदेशिक अनुदानबाट 53 अर्ब 45 करोड संकलन गर्ने लक्ष्य राखिएको छ।
खेल विधाको विविधीकरण र खेल पर्यटनको प्रवर्धनका लागि सोलुखुम्बु, मुस्ताङ र जुम्लामा हाई अल्टिच्युड स्पोर्ट्स स्टेडियम निर्माण गरिनेछ। काठमाडौँको मूलपानी क्रिकेट रङ्गशाला, मोरङको गिरिजाप्रसाद कोइराला रङ्गशाला, कैलालीको फाफ्ला क्रिकेट रङ्गशाला र रूपन्देहीको सिद्धार्थ क्रिकेट स्टेडियम निर्माण गर्न रु 42 करोड विनियोजन गरेको छु। किर्तिपुर स्थित क्रिकेट रङ्गशालाको स्तरोन्नति गर्न रु 40 करोड विनियोजन गरेको छु। त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानबाट गरिने मूल्याङ्कनका आधारमा चितवन स्थित गौतम बुद्ध क्रिकेट रङ्गशालाको सृजित सम्पत्ति खरिद गर्न सशर्त अनुदानको व्यवस्था गरेको छु। खेल पूर्वाधार निर्माण गर्न बजेटमा उल्लेखनीय वृद्धि गरेको छु। सुर्खेतको वीरेन्द्रनगरमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्न रु 54 करोड विनियोजन गरेको छु। राष्ट्रिय एन्टी डोपिङ एजेन्सी सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था मिलाएको छु। अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा पदक विजेता नेपाली खेलाडीलाई प्रोत्साहन गरिनेछ। यस्ता खेलाडी र उनीहरूका सन्ततिलाई शैक्षिक छात्रवृत्ति प्रदान गरिनेछ। खेलाडी र प्रशिक्षकलाई प्रदान गरिँदै आएको प्रोत्साहन भत्तालाई निरन्तरता दिएको छु। खेल क्षेत्रमा महिला सहभागिता अभिवृद्धि गर्न महिला लक्षित प्रशिक्षण तथा अभ्यास कार्यक्रम सञ्चालन गरिनेछ। उत्कृष्ट महिला खेलाडीका लागि पुरस्कारको विशेष व्यवस्था गरिनेछ। प्रत्येक प्रदेशमा कम्तीमा 3 विद्यालयमा स्पोर्ट्स एकाडेमी सञ्चालन गर्न बजेट व्यवस्थापन गरेको छु। बालबालिका तथा युवा युवतीलाई स्काउटका माध्यमबाट कर्तव्यपरायण, अनुशासित, स्वावलम्बी, चरित्रवान र सुयोग्य बनाई सामाजिक सेवा र उद्धार कार्यमा परिचालन गरिनेछ। युवा तथा खेलकुद मन्त्रालयका लागि रु 6 अर्ब 8 करोड विनियोजन गरेको छु।
त्यस्तै वैदेशिक ऋणबाट 2 खर्ब 33 अर्ब 66 करोड परिचालन गरिने र बाँकी आन्तरिक ऋणबाट बेहोरिने अर्थमन्त्री पौडेलले बताउनुभयो। सरकारले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्यलाई अघि बढाउने भएको छ। बिहिबार संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै अर्थमन्त्री विष्णु पौडेलले त्रिभुवन विमानस्थलमा देखिएको यात्रुको चापलाई मध्यनजर गर्दै निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्यलाई अघि बढाउने र अन्य अन्तर्राष्ट्रिय विमानस्थललाई प्रभावकारी ढंगले सञ्चालन गर्ने बताउनु भएको हो। भद्रपुर टरीगाउँको स्तर उन्नति र सुर्खेत विमानस्थल निर्माण गर्ने उहाँले बताउनुभयो। त्यस्तै पौडेलले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई 13 अर्ब 28 करोड विनियोजन गरिएको बताउनुभयो। त्यस्तै उहाँले उद्योग मन्त्रालयलाई 10 अर्ब 14 करोड बजेट विनियोजन गरेको जानकारी दिनुभयो। नेपाली निर्यातकर्तालाई कुल निर्यातको 25% सम्म विदेशमा लगानी गर्न दिइने नीति लिएको उहाँले बताउनुभयो। लगानी बोर्डको संस्थागत विकास गर्नका लागि 74 करोड विनियोजन गरिएको उहाँको भनाइ छ। उहाँले कालोबजारीलाई रोक्दै उपभोक्ता अदालतलाई सबै प्रदेशमा विस्तार गरिने जानकारी दिनुभयो। त्यस्तै पौडेलले आगामी आर्थिक वर्षभित्र 100 स्थानीय तहमा भूमि बैंक सञ्चालन गर्ने बताउनुभयो। उहाँले कर्जा तथा निक्षेप सुरक्षण मार्फत सहकारीका 5 लाखसम्मका बचतकर्ताको बचत सुरक्षण गरिने, समस्याग्रस्त सहकारीका बचतकर्ताको निक्षेप तथा सञ्चालकको सम्पत्ति बिक्री गरेर फिर्ता गर्ने व्यवस्था गरिएको बताउनुभयो।
सहकारी संस्थामा रहेको 5 लाखसम्मको बचत रकमको निक्षेप तथा कर्जा सुरक्षण कोष मार्फत निक्षेप सुरक्षण गरिनेछ। सहकारीको रकम अपचलन गर्नेको सम्पत्ति लिलाम बिक्री गरी प्राप्त हुने रकम बचतकर्तालाई फिर्ता गर्न चक्रिय कोष स्थापनाका लागि बिउ पुँजीको व्यवस्था गरेको छु। सहकारी ऋण असुली न्यायाधिकरण स्थापना गरिनेछ। समस्याग्रस्त सहकारीका सञ्चालक, पदाधिकारी र कर्जा अपचलनकर्ताहरूको सम्पत्ति एवं राहदानी रोक्का राखिनेछ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको लागि रु 7 अर्ब 49 करोड विनियोजन गरेको छु। विशेष आर्थिक क्षेत्रको मासिक भाडा दर प्रति वर्गमिटर रु 20बाट घटाई रु 5 कायम गरिनेछ। औद्योगिक क्षेत्रका उद्योगले उत्पादनको 30% भन्दा बढी निर्यात गरेमा विशेष आर्थिक क्षेत्रका उद्योग सरहको सुविधा दिइनेछ। औद्योगिक क्षेत्र निर्माण गर्ने कम्पनीलाई जलविद्युत उत्पादन कम्पनी सरह र त्यस्तो औद्योगिक क्षेत्रमा स्थापना हुने उद्योगलाई विशेष आर्थिक क्षेत्रका उद्योग सरहको सुविधा उपलब्ध गराइनेछ। नेपालमा लगानी गर्ने विदेशी लगानीकर्ता, बहुराष्ट्रिय कम्पनी, अन्तर्राष्ट्रिय संस्था र तिनका शाखाले कार्यालय वा आवास प्रयोजनका लागि भवन वा अपार्टमेन्ट लिजमा लिन पाउने कानुनी व्यवस्था गरिनेछ। लगानी बोर्डको संस्थागत क्षमता विकास गरिनेछ। आर्थिक वर्ष 2082-83 भित्र निजी क्षेत्रसँग रु 7 खर्ब बराबरको परियोजना विकास सम्झौता र रु 4 खर्ब बराबरका आयोजनाको निर्माण कार्य थालनी गरिनेछ। लगानी बोर्ड नेपालका लागि रु 74 करोड विनियोजन गरेको छु। भैरवाको एकीकृत जाँच चौकी र रसुवाको टिमोरीमा सुक्खा बन्दरगाहको निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। कञ्चनपुरको दोधारा चाँदनीमा सुक्खा बन्दरगाह निर्माण कार्य अगाडि बढाइनेछ। कालोबजारी, एकाधिकार, सिन्डिकेट र कृत्रिम अभाव सृजना गर्ने जस्ता अनुचित क्रियाकलाप नियन्त्रण गरी बजारलाई स्वच्छ, प्रतिस्पर्धी र उपभोक्ता मैत्री बनाइनेछ। उपभोक्ता अदालतलाई सबै प्रदेशमा विस्तार गरिनेछ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका लागि रु 10 अर्ब 14 करोड विनियोजन गरेको छु। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बढ्दो यात्रु चापलाई व्यवस्थापन गर्न क्षमता विस्तार गरी बुटिक विमानस्थलमा विकास गर्न रु 4 अर्ब 15 करोड विनियोजन गरेको छु। पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पर्यटकीय हबमा विकास गरिनेछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई पर्यटक र श्रमिकहरूको लागि किफायती हुने गरी सञ्चालनमा ल्याउन विमानस्थल परिसरमा आवश्यक सुविधा उपलब्ध गराइनेछ। यस विमानस्थलबाट कार्गो सेवा सञ्चालन गर्न विशेष सहुलियत दिइनेछ। नेपालमा अन्तर्राष्ट्रिय हवाई सेवा सञ्चालन गरिरहेका वायु सेवा कम्पनीहरूलाई भैरवा र पोखरा विमानस्थलबाट निश्चित सङ्ख्यामा उडान सञ्चालन गर्न थप प्रोत्साहन र सहुलियत दिइनेछ। वैकल्पिक विकास वित्तको उपयोग गरी निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने प्रक्रिया अगाडि बढाइनेछ। झापाको भद्रपुर, दाङको टरीगाउँ, ताप्लेजुङको सुकेटार विमानस्थलको क्षमता विस्तार गरिनेछ। सुर्खेतमा प्रादेशिक विमानस्थलको पूर्व तयारी सम्पन्न गरी निर्माण कार्य थालनी गरिनेछ। तेह्रथुमको चुहान डाँडा, डडेलधुराको अजयमेरु र उदयपुरको सगरमाथा विमानस्थलको विस्तृत आयोजना प्रतिवेदन तयार गरिनेछ। आन्तरिक विमानस्थलको पूर्वाधार विकासका लागि रु 50 करोड छुट्याएको छु। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको लागि रु 13 अर्ब 28 करोड बजेट विनियोजन गरेको छु।
भूमि व्यवस्था मन्त्रालयका लागि 7 अर्ब 49 करोड विनियोजन गरिएको उहाँले जानकारी दिनुभयो। सरकारले चालु आर्थिक वर्षका लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालयका लागि 57 अर्ब 48 करोड विनियोजन गरेको छ। बिहिबार संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कृषि क्षेत्रको आधुनिकीकरण गर्दै उत्पादन बढाउने लक्ष्यका साथ कृषि मन्त्रालयका लागि 57 अर्ब 48 करोड विनियोजन गरिएको जानकारी दिनुभयो। उहाँले 2 वर्षभित्र चामलमा आत्मनिर्भर हुन तराई र भित्री मधेसका 22 जिल्लामा चैते धान खेती प्रवर्धन कार्यक्रम सञ्चालन गरिने जानकारी दिनुभयो। चैते धान खेतीका लागि पूर्वाधार निर्माण गर्न 33 करोड विनियोजन गरेको उहाँले बताउनुभयो। पौडेलले प्रमुख खाद्यान्नको उत्पादनमा आत्मनिर्भर हुने गरी कार्यक्रम अघि बढाउने धारणा राख्नुभयो।
कृषिमा आधुनिकीकरण, अर्थतन्त्रमा रूपान्तरण। कृषि क्षेत्रको व्यवसायीकरण र यान्त्रिकीकरण गरी उत्पादन र उत्पादकत्व वृद्धि गरिनेछ। स्थानीय स्तरमा उत्पादित स्वस्थ र पोषणयुक्त खाद्य वस्तुको उपभोग प्रवर्धन गरिनेछ। खाद्य सम्प्रभुता प्रत्याभूत गरिनेछ। कृषि क्षेत्रमा आश्रित अतिरिक्त श्रम शक्तिलाई उत्पादनशील क्षेत्रमा रूपान्तरण गरिनेछ। सामूहिक, सहकारी र निजी फर्म मार्फत खेतीयोग्य भूमिको अधिकतम उपयोग गरिनेछ। प्रमुख खाद्यान्न, तरकारी, फलफुल, दुध र मासुजन्य उत्पादनमा आत्मनिर्भर हुने गरी ठोस कार्यक्रम सञ्चालन गरिनेछ। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत कृषि तथा पशुपालनतर्फका 21 सुपर जोन, 206 जोनमा सिँचाइ, मल, बिउ र प्रविधिका लागि पुँजीगत अनुदान तथा सहुलियत उपलब्ध गराउन रु 3 अर्ब 50 करोड विनियोजन गरेको छु। यस कार्यक्रम मार्फत 4850 हेक्टर जमिनमा उन्नत प्रविधिसहित 15 बाली वस्तुको क्षेत्र विस्तार गरिनेछ। साना सिँचाइ पूर्वाधार विकास गरी थप 6000 हेक्टरमा सिँचाइ सुविधा उपलब्ध गराइनेछ। प्रदेश तहबाट ब्लक र स्थानीय तहबाट पकेट क्षेत्रको कार्यक्रम सञ्चालन गर्न पुँजीगत अनुदानको व्यवस्था गरेको छु। हाल सञ्चालित जोन र सुपर जोनको दायरा विस्तार गरिनेछ। निजी, सामूहिक करार र सहकारी मार्फत सुपर जोन र जोन सरहको क्षेत्रमा व्यावसायिक खेती वा पशुपालन गरेमा सोही बराबरको अनुदान सुविधा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। 2 वर्षभित्र चामलमा आत्मनिर्भर हुन तराई र भित्री मधेसका 22 जिल्लामा चैते धान खेती प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। यसबाट थप 12 लाख मेट्रिक टन धान उत्पादन हुने अपेक्षा गरेको छु। चैते धान खेतीका लागि सिँचाइ पूर्वाधार निर्माण गर्न रु 33 करोड विनियोजन गरेको छु। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका मध्य तथा उच्च पहाडी जिल्लाका 80 स्थानीय तहमा उच्च मूल्यका बाली वस्तुको खेती प्रवर्धन गरिनेछ। यसका लागि रु 83 करोड विनियोजन गरेको छु। रासायनिक मलको आपूर्ति वृद्धि गरी 6 लाख मेट्रिक टन पुर्याइनेछ। रासायनिक मलमा अनुदानका लागि रु 28 अर्ब 82 करोड विनियोजन गरेको छु। लगानी बोर्ड मार्फत रासायनिक मल कारखाना स्थापना गर्न आवश्यक तयारी गरिनेछ। माटोको गुणस्तर कायम राखी उत्पादकत्व वृद्धि गर्न प्राङ्गारिक कृषि प्रवर्धन कार्यक्रमका लागि रु 40 करोड विनियोजन गरेको छु। निर्माणाधीन 9 ठूला कृषि बजारको निर्माण कार्य सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। रूपन्देहीको सेमलारमा कृषि उपजको सङ्कलन, प्रशोधन, बजारीकरण र निर्यात प्रवर्धनका लागि आधुनिक पूर्वाधार निर्माण सुरु गरिनेछ। अलैँची, चिया, कफी, अदुवा, बेसार, सुन्तला, अकबरे खुर्सानी, छुर्पी र दुग्ध पदार्थ लगायतको गुणस्तर मापदण्ड निर्धारण, प्रयोगशाला परीक्षण र ब्रान्डिङको व्यवस्था गरी निर्यात प्रवर्धन गरिनेछ। कृषि तथा पशुपन्छी बिमा कार्यक्रममा साना तथा मझौला किसानको पहुँच विस्तार गरिनेछ। बाली तथा पशु बिमाको प्रिमियममा दिइने अनुदानका लागि रु 2 अर्ब 30 करोड विनियोजन गरेको छु। मौसम पूर्वानुमान, कृषि उपजको मूल्य र कृषि सामग्रीको उपलब्धताका सम्बन्धमा किसानलाई नियमित सूचना उपलब्ध गराउन किसान एपको विकास र एसएमएस सेवालाई व्यवस्थित गरिनेछ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको लागि रु 57 अर्ब 48 करोड विनियोजन गरेको छु।
कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत मल, बिउ र प्रविधिमा अनुदान र सहुलियतका लागि 3 अर्ब 50 करोड विनियोजन गरिएको उहाँले बताउनुभयो। सरकारले सामाजिक सञ्जालको प्रयोगलाई मर्यादित बनाउँदै साइबर सुरक्षा जोखिम न्यूनीकरण गर्न पूर्वाधार बनाउने निर्माण गर्ने घोषणा गरेको छ। बिहिबार संघीय संसदको संयुक्त बैठकमा बजेट प्रस्तुत गर्दै अर्थमन्त्री विष्णु पौडेलले साइबर जोखिम न्यूनीकरण गर्न त्रैमासिक रूपमा एडभाइजर जारी गर्ने बताउनुभयो। उहाँले देशभर 4G सेवालाई सञ्चालन गर्ने र काठमाडौँ सहित ठूला सहरमा 5G सेवा सुरु गरिने जानकारी दिनुभयो। त्यस्तै काठमाडौँमा सूचना प्रविधि पार्क निर्माण गर्ने, मध्य पहाडी लोकमार्गसँग जोडिएको क्षेत्रमा नयाँ डाटा सेन्टर निर्माण गर्ने उहाँले बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्रालयलाई सरकारले 7 अर्ब 72 करोड बजेट विनियोजन गरिएको मन्त्री पौडेलले जानकारी दिनुभयो। त्यस्तै मन्त्री पौडेलले शिक्षा मन्त्रालयका लागि 2 खर्ब 11 अर्ब 17 करोड विनियोजन गरिएको जानकारी दिनुभयो। उहाँले विद्यालय शिक्षाको सुधारका लागि आवश्यक योजना ल्याइने र शिक्षक र विद्यार्थी संख्याको अनुपातमा विद्यालय गाभ्ने उल्लेख गर्नुभयो। विश्वविद्यालयको सहकार्यमा शिक्षक बैंकको स्थापना गरिने, शिक्षक र दरबन्दीको पुनरावलोकन गर्ने र कुनै पनि शिक्षकको अभाव हुन नदिने उहाँले बताउनुभयो।
सामाजिक सञ्जाल तथा डिजिटल प्लेटफर्मको प्रयोगलाई मर्यादित र व्यवस्थित बनाइनेछ। साइबर सुरक्षा जोखिम न्यूनीकरण गर्न आवश्यक पूर्वाधार र जनशक्ति तयार गरिनेछ। साइबर सुरक्षा जोखिम आकलन गरी त्रैमासिक रूपमा सुरक्षा एडभाइजरी जारी गरिनेछ। सुरक्षण मुद्रण केन्द्रको पूर्वाधार निर्माण सम्पन्न गरी मुद्रण कार्य प्रारम्भ गरिनेछ। विद्युतीय व्यापार विस्तार र लजिस्टिक सेवा सञ्चालन गर्न हुलाक सम्बद्ध निकायहरूबीच अन्तर आबद्धता कायम गरिनेछ। हुलाक कार्यालयहरूलाई क्रमशः स्मार्ट हुलाकमा विकास गरिनेछ। सञ्चार तथा प्रविधि मन्त्रालयको लागि रु 7 अर्ब 72 करोड विनियोजन गरेको छु। आफ्नो भविष्य आफै निर्माण गर्न सक्ने क्षमतावान, उद्यमशील र उत्पादक मानव पुँजीको विकास गरिनेछ। शिक्षा प्रणालीलाई आधुनिक र प्रविधि मैत्री बनाइनेछ। प्रत्येक जिल्लामा कम्तीमा एक विद्यालय पर्ने गरी 100 विद्यालयमा शैक्षिक नतिजामा आधारित प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। यस्ता विद्यालयले अन्य विद्यालयको नतिजा सुधारका लागि सहयोग गर्ने व्यवस्था मिलाइनेछ। यस कार्यक्रमको लागि प्रति विद्यालय रु 25 लाख अनुदान प्रदान गरिनेछ। शिक्षक र विद्यार्थी सङ्ख्या तथा भौगोलिक दूरी र यातायात सुविधाका आधारमा विद्यालयको पुनः नक्साङ्कन गरिनेछ। नक्साङ्कनका आधारमा विद्यालय गाभ्ने नीति लिइनेछ। गाभिएका विद्यालयहरूका लागि प्रोत्साहन अनुदानको व्यवस्था गरेको छ। शिक्षक दरबन्दीको पुनरावलोकन गरिनेछ। शिक्षकको क्षमता विकास गर्न आवधिक रूपमा तालिमको प्रबन्ध गरिनेछ। संस्थागत सामाजिक उत्तरदायित्वको दायरा विस्तार गरी विद्यालय शिक्षाको नतिजा र गुणस्तर सुधारमा समेत प्रयोग गर्न सक्ने नीति लिइनेछ। सामुदायिक र संस्थागत विद्यालयका सफल व्यवस्थापन अभ्यासलाई अन्य सामुदायिक विद्यालयको गुणस्तर सुधारका लागि सदुपयोग गरिनेछ। अङ्ग्रेजी, विज्ञान र गणित विषयका शिक्षकहरूको अभाव हुन नदिन विश्वविद्यालयसँगको सहकार्यमा शिक्षक ब्याङ्कको स्थापना गरिनेछ। स्नातक तह उत्तीर्ण विद्यार्थीलाई स्वयंसेवक शिक्षकको भूमिकामा परिचालन गरिनेछ। शिक्षा क्षेत्रका सशर्त अनुदान कार्यक्रमलाई क्रमशः वित्तीय समानीकरण अनुदानमा रूपान्तरण गरिनेछ। माध्यमिक शिक्षा परीक्षाको सञ्चालन तथा व्यवस्थापन प्रदेश तहबाट गर्ने प्रबन्ध मिलाइनेछ। कक्षा 5 सम्मका विद्यार्थीलाई उपलब्ध गराइने दिवा खाजा कार्यक्रमको रकम वृद्धि गरी रु 10 अर्ब 19 करोड विनियोजन गरेको छ। यसबाट 28 लाख विद्यार्थी लाभान्वित हुनेछन्। विद्यालयमा निशुल्क सेनिटरी प्याड वितरण कार्यक्रमलाई निरन्तरता दिई 1 अर्ब 29 करोड विनियोजन गरेको छु। यसबाट 13 लाख छात्रा लाभान्वित हुनेछन्। लक्षित समुदाय र विकट हिमाली जिल्लाका विद्यार्थीलाई प्रदान गर्दै आएको छात्रवृत्तिलाई निरन्तरता दिइनेछ। मुसहर, डोम र चमार समुदायका विद्यार्थीलाई चिकित्सातर्फको उच्च शिक्षामा उत्प्रेरणा छात्रवृत्ति प्रदान गरिनेछ। छात्रवृत्तिका लागि 2 अर्ब 44 करोड विनियोजन गरेको छु। इन्स्टिट्युट अफ चाइल्ड हेल्थ, तिलगङ्गा र रणअङ्गीका आँखा अस्पतालहरूको सेवा तथा गुणस्तर वृद्धि गर्न पुँजीगत अनुदानको व्यवस्था गरेको छु। निर्माणाधीन आधारभूत अस्पतालको निर्माण कार्य सम्पन्न गरिनेछ। निर्माण सम्पन्न भएका अस्पतालहरूलाई स्थानीय तह र समुदायको सहकार्यमा सञ्चालन गरिनेछ। यसका लागि रु 11 अर्ब 24 करोड विनियोजन गरेको छु। स्वास्थ्य सेवामा सबै नागरिकको सहज पहुँचका लागि टेलिमेडिसिन र डिजिटल हेल्थ सेवाको विस्तार गरिनेछ। अत्याधुनिक स्वास्थ्य सेवाको लागि रोबोटिक प्रविधि तथा कृत्रिम बौद्धिकताको उपयोग गरिनेछ। वीर अस्पतालबाट अन्तर्राष्ट्रिय स्तरको चिकित्सा शिक्षा र अत्याधुनिक स्वास्थ्य सेवा उपलब्ध गराउन पूर्वाधार निर्माण, उपकरण र जनशक्ति व्यवस्थापनका लागि बजेट व्यवस्था गरेको छु। कान्ति बाल अस्पताललाई बाल स्वास्थ्य सेवाको सेन्टर अफ एक्सलेन्सका रूपमा विकास गरिनेछ। पाठेघर तथा स्तन क्यान्सर र पाठेघर खस्ने रोगको निशुल्क परीक्षण गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। बालिका लक्षित एचपिभी खोप तथा 14 वर्ष मुनिका बालबालिकालाई निशुल्क क्यान्सर उपचार गर्न रकम विनियोजन गरेको छु। गर्भवती, सुत्केरी तथा नवजात शिशुको जीवन रक्षाका लागि आमा सुरक्षा कार्यक्रम, सुनौला हजार दिन र विपन्न नागरिकका लागि सामूहिक स्वास्थ्य सुरक्षा कार्यक्रम सञ्चालन गर्न रु 13 अर्ब 82 करोड विनियोजन गरेको छु। सबै प्रदेशमा अटिजम तथा बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूको पहिचान, उपचार र पुनर्स्थापनाका लागि सेवा प्रारम्भ गरिनेछ। मनोसामाजिक परामर्श र सचेतना कार्यक्रम मार्फत मानसिक स्वास्थ्य समस्या निराकरण गरिनेछ। मानसिक अस्पताल लगनखेलको क्षमता विस्तार गरिनेछ। काठमाडौँ उपत्यका स्थित केन्द्रीय अस्पतालमा मस्तिष्क, मेरुदण्ड तथा स्नायु रोगको गुणस्तरीय उपचारका लागि राष्ट्रिय न्युरोसाइन्स केन्द्र स्थापना गरिनेछ। टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालालाई सबै प्रकारका नमुना परीक्षण हुने अन्तर्राष्ट्रिय स्तरको प्रयोगशालामा स्तरोन्नति गर्न पूर्वाधार विकास, यन्त्र उपकरण र जनशक्ति व्यवस्थापन गरिनेछ।
त्यस्तै अर्थमन्त्री पौडेलले स्वास्थ्य बीमाका लागि आगामी आर्थिक वर्षका लागि 10 अर्ब बजेट विनियोजन गरिएको जानकारी दिनुभयो। निरोगी नेपाल स्वास्थ्य नेपाली कार्यक्रमको घोषणा गर्दै उहाँले हरेक प्रदेशमा जनन उपचार विभाग सञ्चालन गर्ने बताउनुभयो। स्वास्थ्य मन्त्रालयका लागि सरकारले 95 अर्ब 81 करोड विनियोजन गरिएको उहाँले बताउनुभयो। त्यस्तै पौडेलले स्वदेशमा नै रोजगारी सिर्जना गर्ने कार्यक्रम सहित श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका लागि 4 अर्ब 28 करोड बजेट विनियोजन गरिएको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्रमाथिको प्रहार विरुद्ध एकजुट भएर प्रतिवाद गर्नुपर्ने बताउनु भएको छ। गणतन्त्र दिवसका अवसरमा माओवादी निकट नेपाल राष्ट्रिय निजामती कर्मचारी संगठनले बिहिबार काठमाडौँमा आयोजना गरेको जनसांस्कृतिक कार्यक्रममा प्रचण्डले अहिले गणतन्त्रमाथि प्रश्न उठाउने निरर्थक दुष्प्रयास भइरहेको भन्दै यस विरुद्ध एकजुट भएर प्रतिवाद गर्नुपर्ने बताउनु भएको हो। गणतन्त्र दिवस कुनै क्षेत्र वा पार्टी विशेषको नभई आम जनताको बलिदानीबाट प्राप्त भएको उपलब्धि भएको उहाँले बताउनुभयो। प्रचण्डले गणतन्त्रको रक्षा गर्नु र यस मार्फत जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउनका लागि प्रयत्न गर्नु अहिलेको ऐतिहासिक आवश्यकता भएको धारणा राख्नुभयो।
वर्ग विशेष, कुनै एउटा क्षेत्र या पार्टी विशेषको मात्रै होइन, आम नेपाली जनताको दशकौं लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएको उपलब्धि हो। यसको रक्षा गर्नु र यो मार्फत नेपाली जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउन प्रयत्न गर्नु हाम्रो ऐतिहासिक आवश्यकता हो। म गणतन्त्र दिवसको यो ऐतिहासिक दिनमा सबै गणतन्त्र प्रेमी आम जनसमुदाय देशभित्र र बाहिरका सबैलाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। अहिले गणतन्त्रका विरुद्ध प्रश्न उठाउने एक थरी मान्छेहरूले निरर्थक दुस्साहस गरेका छन्, त्यसको प्रतिवाद गर्ने प्रतिबद्धता पनि आजको आवश्यकता हो। त्यसकारण म कर्मचारी साथीहरूलाई यो सांस्कृतिक कार्यक्रमको आयोजना गरेर तपाईहरूले गणतन्त्रका पक्षमा एउटा बलियो अभिमत प्रकट गर्ने जमर्को गर्नुभएको छ, धन्यवाद। किनकि गणतन्त्र तमाम सांस्कृतिक कर्मीहरूको, साहित्यकार, कवि, कलाकार, पत्रकार सबैको पनि योगदानको परिणाम हो। त्यसकारण आज यो गणतन्त्रको, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति र यस मार्फत समाजवादतिरको यात्रा अगाडि बढाउनको निम्ति फेरि एकचोटि सबैले आआफ्नो ठाउँबाट एकताबद्ध भएर पहल गर्न जरुरी छ।
उहाँले गणतन्त्रको रक्षा गर्दै समाजवादको यात्रातर्फ अघि बढ्नका लागि एकताबद्ध भएर पहल गर्न जरुरी रहेको पनि बताउनुभयो। सरकारले आगामी आर्थिक वर्षका लागि समानीकरण अनुदानतर्फ 1 खर्ब 48 अर्ब रुपियाँ बजेट छुट्याएको छ। बिहिबार संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै अर्थमन्त्री विष्णुप्रसाद पौडेलले वित्तीय समानीकरणतर्फ प्रदेशलाई 60 अर्ब 66 करोड र स्थानीय तहलाई 88 अर्ब 97 करोड हस्तान्तरण गर्ने बताउनुभयो। त्यस्तै उहाँले सशर्त अनुदानतर्फ प्रदेश सरकारका लागि 30 अर्ब 35 करोड र स्थानीय सरकारका लागि 2 खर्ब 11 अर्ब 46 करोड बजेट विनियोजन गरेको जानकारी दिनुभयो। त्यस्तै प्रदेश र स्थानीय तहलाई पूर्वाधार आयोजना कार्यक्रमका लागि समपूरक अनुदान क्रमशः 3 अर्ब 28 करोड र 10 अर्ब 6 करोड विनियोजन गरिएको उहाँले बताउनुभयो। त्यस्तै उहाँले विशेष अनुदानतर्फ प्रदेश सरकारका लागि 3 अर्ब 27 करोड र स्थानीय तहका लागि 9 अर्ब 78 करोड विनियोजन गरेको धारणा राख्नुभयो। त्यस्तै प्रदेश र स्थानीय तहमा राजस्व बाँडफाँडबाट 1 खर्ब 65 अर्ब हस्तान्तरण हुने अनुमान रहेको उहाँले बताउनुभयो।
सशर्त अनुदान प्रदेशका लागि रु 30 अर्ब 35 करोड र स्थानीय तहको लागि रु 2 खर्ब 11 अर्ब 46 करोड गरी जम्मा रु 2 खर्ब 41 अर्ब 81 करोड विनियोजन गरेको छु। प्रदेश र स्थानीय तहलाई पूर्वाधार आयोजना कार्यान्वयनका लागि समपूरक अनुदान क्रमशः रु 3 अर्ब 28 करोड र रु 10 अर्ब 6 करोड विनियोजन गरेको छु।
विशेष अनुदान प्रदेशका लागि रु 3 अर्ब 27 करोड र स्थानीय तहका लागि रु 9 अर्ब 78 करोड विनियोजन गरेको छु। सशर्त, समपूरक र विशेष अनुदान कार्य सम्पादनका आधारमा हस्तान्तरण गर्ने व्यवस्था मिलाएको छु। प्रदेश र स्थानीय तहमा राजस्व बाँडफाँडबाट रु 1 खर्ब 65 अर्ब हस्तान्तरण हुने अनुमान छ। राजस्व बाँडफाँड र अनुदान गरी प्रदेश र स्थानीय तहमा आगामी आर्थिक वर्षमा रु 5 खर्ब 82 अर्ब 83 करोड हस्तान्तरण हुने अनुमान छ। मुलुकलाई निर्धारित समय अगावै सम्पत्ति शुद्धिकरण सम्बन्धी जोखिमको निगरानी सूचीबाट बाहिर निकाली अर्थतन्त्रको विश्वसनीयता अभिवृद्धि गर्नु सरकारको महत्त्वपूर्ण कार्यसूची हुन पुगेको छ। पहिलो सार्वभौम क्रेडिट रेटिङबाट प्राप्त भएको उत्साहजनक नतिजालाई बाह्य पुँजी परिचालनका लागि उपयोग गर्दै माथिल्लो रेटिङ प्राप्त गर्न आर्थिक सुधारका थप कार्यक्रमहरू अघि बढाइनेछ। निजी क्षेत्रको मनोबल बढाउन र लगानीको वातावरण सिर्जना गर्न अध्यादेश मार्फत कानुनमा गरिएको सुधारबाट निजी क्षेत्र उत्साहित भएको छ। सार्वजनिक लगानीलाई प्रतिफलयुक्त क्षेत्रमा केन्द्रित गरी निजी क्षेत्रको पुँजी र प्रविधि आकर्षित गर्दै आर्थिक क्रियाकलापमा गुणात्मक वृद्धि गरिनेछ। आर्थिक वृद्धिका लागि उच्च योगदान गर्ने क्षेत्रमा थप नीतिगत, कानुनी र प्रक्रियागत सुधार गर्दै निजी क्षेत्रलाई आर्थिक समृद्धिको प्रमुख संवाहकको भूमिकामा स्थापित गरिनेछ। उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग 2081 को प्रतिवेदन क्रमशः कार्यान्वयन गरिनेछ।
त्यसै चालु आर्थिक वर्ष 2081-82 मा कुल विनियोजनको 89.4% मात्र बजेट खर्च हुने अनुमान मन्त्रालयले गरेको छ। चालु आर्थिक वर्षमा राजस्व परिचालन 17.1% वृद्धि हुने अनुमान गरिएको पौडेलले बताउनुभयो। गणतन्त्र स्थापना भएको 18 वर्ष भएको अवसरमा पहिलो पटक नेकपा एमाले गणतन्त्रलाई उत्सवका रूपमा मनाएको छ। गणतन्त्र दिवसका अवसरमा एमाले विभिन्न स्थानबाट आआफ्नो वेशभूषा, सांस्कृतिक झाँकीसहित र्यालीको आयोजना गरेको हो। भ्रिकुटी मण्डपबाट सुरु भएको र्याली विभिन्न स्थान हुँदै रत्न पार्क पुगेर समापन भएको थियो। गणतन्त्र स्थापना दिवसका अवसरमा पहिलो पटक उत्सवका रूपमा काठमाडौँ लगायत देशभर विभिन्न कार्यक्रमको आयोजना गरिएको एमाले महासचिव शङ्कर पोखरेलले जानकारी दिनुभयो। प्रतिक्रियावादी तत्त्वहरूले गणतन्त्रलाई चुनौती दिन खोजेका बेला एमाले उत्सवका रूपमा मनाएको भन्दै उहाँले यसलाई कब्जाको भाषाका रूपमा नबुझ्न आग्रह गर्नुभयो।
विजयको दिनलाई उत्सवका रूपमा आयोजना गर्नका लागि देशव्यापी रूपमा अगाडि बढेका छन्। स्वाभाविक रूपमा प्रतिक्रियावादी तत्त्वहरूले गणतन्त्रलाई चुनौती दिन खोजेको अवस्थामा नेकपा एमाले यसलाई उत्सवका रूपमा, जनउत्सवका रूपमा आयोजना गर्न खोजेको छ। यसलाई कब्जाको भाषामा नबुझ्नका लागि अनुरोध गर्न चाहन्छु। जनताको हृदय हृदयमा यो म तपाईँहरूलाई के भन्छु भन्दाखेरि कुनै पनि विषयलाई उत्सवका रूपमा आयोजना गरिरहेका बेलामा त्यसलाई त्यही रूपमा प्रस्तुत गर्नु पत्रकारहरूको धर्म के हुन्छ भन्दाखेरि स्थितिलाई उत्सवमय वातावरणमा आयोजना गर्ने कुरा तपाईँहरूको पनि कर्तव्य हो।
काठमाडौँ वडा नम्बर 2 अगाडि बढ्यो।
त्यही हिसाबले प्रस्तुत गर्नका लागि पनि अनुरोध गर्न चाहन्छु।
स्वयंसेवक खै तपाईँ भोलिन्टियर त रेडी भयो, फेसिलिटेट गरिदिनु होला, धन्यवाद।
गल्ती गर्यो भन्ने कुरा प्रमाणित हुँदैन, तथ्यद्वारा सबै कुरा स्थापित हुन्छन्। तानाशाहीमा मात्रै हो बदमासी गर्नेहरू सुरक्षित हुने, कमजोरी गर्नेहरू सुरक्षित हुने, इमान्दारहरूलाई दण्डित गर्ने तानाशाही व्यवस्थामा मात्रै हुन सक्दछ। लोकतन्त्रमा इमान्दारहरूको संरक्षण हुने गर्दछ।
र्यालीका क्रममा गणतन्त्र जिन्दाबाद, गणतन्त्रको रक्षा गरौं, संघीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद लगायतका नारा लगाइएको थियो। सरकारले खेल पूर्वाधारको विकास गर्ने योजनासहित युवा तथा खेलकुद मन्त्रालयलाई 6 अर्ब 8 करोड बजेट विनियोजन गरेको छ। बिहिबार संघीय संसदको संयुक्त बैठकमा बजेट प्रस्तुत गर्दै अर्थमन्त्री विष्णु पौडेलले खेल पूर्वाधार र संरचनाहरूमा लगानी बढाउँदै लैजाने घोषणा गर्नुभएको हो। जसअनुसार झापाको दमकमा अन्तर्राष्ट्रिय स्तरको आधुनिक रंगशाला निर्माण गर्ने सरकारले जनाएको छ। त्यस्तै काठमाडौँको मूलपानी लगायत मोरङ, कैलाली र रूपन्देही जिल्लामा निर्माणाधीन रंगशालाहरूका लागि 42 करोड विनियोजन गरिएको छ। किर्तिपुरको क्रिकेट रंगशालाको स्तरोन्नतिका लागि 40 करोड रुपियाँ विनियोजन गरिएको अर्थमन्त्री पौडेलले जानकारी दिनुभयो। उहाँले चितवनमा निर्माणाधीन गौतम बुद्ध क्रिकेट रंगशालाको सिर्जित सम्पत्ति खरिदका लागि त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थाबाट गरिने मूल्याङ्कनका आधारमा सशस्त अनुदानको व्यवस्था गरिने बताउनुभयो।
खेल विधाको विविधीकरण र खेल पर्यटनको प्रवर्धनका लागि सोलुखुम्बु, मुस्ताङ र जुम्लामा हाई अल्टिच्युड स्पोर्ट्स स्टेडियम निर्माण गरिनेछ। काठमाडौँको मूलपानी क्रिकेट रङ्गशाला, मोरङको गिरिजाप्रसाद कोइराला रङ्गशाला, कैलालीको फाफ्ला क्रिकेट रङ्गशाला र रूपन्देहीको सिद्धार्थ क्रिकेट स्टेडियम निर्माण गर्न रु 42 करोड विनियोजन गरेको छु। किर्तिपुर स्थित क्रिकेट रङ्गशालाको स्तरोन्नति गर्न रु 40 करोड विनियोजन गरेको छु। त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानबाट गरिने मूल्याङ्कनका आधारमा चितवन स्थित गौतम बुद्ध क्रिकेट रङ्गशालाको सृजित सम्पत्ति खरिद गर्न सशर्त अनुदानको व्यवस्था गरेको छु। खेल पूर्वाधार निर्माण गर्न बजेटमा उल्लेखनीय वृद्धि गरेको छु। सुर्खेतको वीरेन्द्रनगरमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्न रु 54 करोड विनियोजन गरेको छु। राष्ट्रिय एन्टी डोपिङ एजेन्सी सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था मिलाएको छु। अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा पदक विजेता नेपाली खेलाडीलाई प्रोत्साहन गरिनेछ। यस्ता खेलाडी र उनीहरूका सन्ततिलाई शैक्षिक छात्रवृत्ति प्रदान गरिनेछ। खेलाडी र प्रशिक्षकलाई प्रदान गरिँदै आएको प्रोत्साहन भत्तालाई निरन्तरता दिएको छु। खेल क्षेत्रमा महिला सहभागिता अभिवृद्धि गर्न महिला लक्षित प्रशिक्षण तथा अभ्यास कार्यक्रम सञ्चालन गरिनेछ। उत्कृष्ट महिला खेलाडीका लागि पुरस्कारको विशेष व्यवस्था गरिनेछ। प्रत्येक प्रदेशमा कम्तीमा 3 विद्यालयमा स्पोर्ट्स एकाडेमी सञ्चालन गर्न बजेट व्यवस्थापन गरेको छु। बालबालिका तथा युवा युवतीलाई स्काउटका माध्यमबाट कर्तव्यपरायण, अनुशासित, स्वावलम्बी, चरित्रवान र सुयोग्य बनाई सामाजिक सेवा र उद्धार कार्यमा परिचालन गरिनेछ। युवा तथा खेलकुद मन्त्रालयका लागि रु 6 अर्ब 8 करोड विनियोजन गरेको छु।
त्यस्तै सरकारले 10औं राष्ट्रिय खेलकुदलाई 54 करोड बजेट विनियोजन गरेको छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।